म गोविन्द प्रसाद सुवेदी, सिमलथली उन्नत बाख्रा उत्पादन फार्मको सञ्चालक। विगत 4 वर्ष अगाडि हामीले चाहिँ म र भागीरथी अधिकारी एकजना म्याडम हुनुहुन्छ, दुईजना मिलेर चाहिँ यो सिमलथली उन्नत बाख्रा उत्पादन फार्म मकवानपुर जिल्लाको बसामाडी गाविस वडा नम्बर 5, अहिले चाहिँ हाल यो हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 3 मा चाहिँ हामीले पहिला फार्मकै लागि भनेर चाहिँ करिब 1.5 बिघा जति जग्गा, 1.5 बिघा जग्गा चाहिँ हामीले यहाँ खरिद गऱ्यौँ होइन। यो हावापानी मिल्दो अनि अब यसलाई चाहिँ घाँस खेती गर्नुपर्ने भएकोले जग्गा चाहिँ सिँचाइ भएको होइन, त्यस्तो मिल्दो जग्गा नै हेरेर, उपयुक्त जग्गा हेरेर चाहिँ हामीले यहाँ फार्म गर्ने निधो गऱ्यौँ। र हामीले सुरुमा 10वटा स्थानीय बाख्रा हालेका थियौँ होइन। त्यस पछाडि हामीले बोयर जातको बाख्रा पालन गर्ने पहिल्यैदेखि सोच थियो। हामी चाहिँ किसानकै छोरो, अरू पेसा व्यवसाय गरे पनि कृषिमा केही गरौँ भन्ने सोच थियो होइन। म चाहिँ खानेपानीको व्यवसाय गर्थेँ अनि त्यो छाडेर चाहिँ अब यो कृषिमा केही गरेर देखौँ। अहिले दिनानुदिन नेपालको युवाहरू चाहिँ विदेशको खाडी मुलुकतिर गएर चाहिँ दुःख पाइरहेका छन् होइन। देशमै केही गरेर देखायो भने त्यो युवाहरूले नै यो कामहरूलाई अनुसरण गरेर चाहिँ देशमै रोजगारीको अवसरहरू सिर्जना हुनसक्छ भनेर चाहिँ यो बोयर भन्ने जातको बाख्रा सुनिएको थियो र यो यसको ब्रिड नेपालमा आयात गरेर चाहिँ यहाँ नेपालमा क्रस गराएर यसको बिउ चाहिँ नेपालभरि फैलाउने उद्देश्यका साथ हामी दुईजना मिलेर चाहिँ 4 वर्ष अगाडि हामीले यो फार्म सञ्चालन गरेका हौँ। हाम्रो यहाँ चाहिँ कुल पुँजी चाहिँ हाम्रो 1.5 करोड जति अहिलेसम्म लगानी भएको छ।
सुरुमा
सुरुमा चाहिँ 80 लाख लगानी भएको थियो होइन। जग्गादेखि खरिद गऱ्यौँ हामीले। अनि सुरुमा चाहिँ हामीले 25 लाख बराबरको बाख्रा खरिद गऱ्यौँ। त्यसपछि स्थानीय बाख्रा अर्को 5 लाखको खरिद गऱ्यौँ। त्यसबाट उत्पादन गर्दै गयौँ। अनि हाम्रो यो खोर संरचना सबै गरेर 30 लाख खर्च भएको छ। अनि जग्गामा हामीले चाहिँ 60, 65 लाखको, 66 लाखको जग्गा खरिद गऱ्यौँ होइन। त्यसरी चाहिँ अब हाम्रो 1 करोड 40 लाख हाम्रो यहाँ लगानी भएको छ। र हामीले बिचमा चाहिँ योभन्दा 1.5 वर्ष अगाडि अफ्रिकन जातको, फेरि यो चाहिँ अस्ट्रेलियन जातको इन्डियादेखि ल्याएको थियौँ भने अब अफ्रिकन जातको बोयर बाख्रा चाहिँ 25 लाख बराबरको आयात गऱ्यौँ हामीले। अनि अफ्रिकादेखि आयात गरेर चाहिँ अहिले तिनीहरूको उत्पादन गरिरहेछौँ हामीले। अनि हामीले चाहिँ यसरी उत्पादन गरेका पाठापाठीको यो पाठीहरू चाहिँ प्योरमा हामीले अहिले 50वटा प्योरकै माउ पुर्याउने उद्देश्यका साथ हामीले पाठीहरू बिक्री गरेका छैनौँ। अनि हामीले 50%, 75% र 87%को पाठी र बोकाहरू चाहिँ हामीले यहाँबाट उत्पादन गरेर अहिले बिक्री गरिरहेछौँ। हाम्रो चाहिँ देशैभर बिक्री भइरहेछ। हाम्रो लगभग 36-37 जिल्लामा हाम्रो उत्पादन चाहिँ पुगिसक्यो अहिले होइन। हामीले चाहिँ धेरै पाठापाठीहरू उत्पादन गर्छौँ अनि त्यसलाई चाहिँ छनौट गर्छौँ र उत्कृष्टलाई बिउमा बेच्छौँ र उत्कृष्ट नभएकोलाई मासुमा उ गर्छौँ। अन्त चाहिँ जस्तो पायो उस्तै ब्रिडमा बेचिदिन्छन्। हामी चाहिँ त्यसलाई चाहिँ बिउकै लागि उत्पादन गर्छौँ र ब्रिड उत्पादन गर्ने उद्देश्यका साथ हामीले यो फार्म सञ्चालन गरेका हौँ र बिउकै लागि चाहिँ उत्पादन गर्छौँ र छनौट गरेर चाहिँ बिउको लागि बेच्छौँ।
हामीले जस्तो लोकल बाख्रा पालन र यो बोयर बाख्रा पालनमा के भिन्नता पाउँछ? यसमा फाइदा, यसको बेफाइदा, यसको सजिलो, यसकोमा के फरक?
हामीले चाहिँ पहिला स्थानीय जातको बाख्रा पाल्थ्यौँ लोकल होइन। तिनीहरू चाहिँ थोरै बढ्थ्यो भने चाहिँ दिनको 50 ग्रामदेखि 75 ग्रामसम्म बढ्थ्यो। अब यो बोयर जातको बाख्रा पाल्दा चाहिँ अब यिनीहरूको वृद्धि दर चाहिँ अब दिनको 150देखि 300 ग्रामसम्म वृद्धि हुन्छ दैनिक। अनि यो स्थानीय जस्तै यो जमुनापारी अनि अजमेरी, बिटल यिनीहरू जातहरूमा चाहिँ बढी रोग लाग्ने, बढी रुगाखोकी लाग्ने, अलिकति पानी पऱ्यो भने जिङ्रिङ्ग हुने त्यस्तो समस्याहरू, बढी रोग लाग्ने, बढी बिरामी हुने, धेरै मर्ने त्यस्तो समस्या छ भने यो बोयर जातको बाख्रा चाहिँ एकदमै स्ट्रङ हुन्छ। त्यो सानोतिनो रोगले पनि छुँदैन, त्यति बिरामी पनि हुँदैन होइन। अनि यिनीहरू पाल्न पनि सजिलो, रोग प्रतिरोधी क्षमता असाध्यै बढी छ। यिनीहरूले चाहिँ सबै कुरो, सबै घाँस खान्छ, लोकलले नखाने घाँसहरू पनि खान्छ होइन। अनि पाल्नलाई सजिलो छ यिनीहरू। लोकलले चाहिँ धेरै खेर फाल्छ, थोरै खान्छ, यिनीहरूले चाहिँ सबै थरीको घाँसहरू चाहिँ खाइदिन्छ र छिटो बढ्छ। त्यो कारणले चाहिँ यो बोयर बाख्रा नै उपयुक्त लगाएर त्यही पाल्न सकिन्छ।
अनि यो तपाईँको फार्ममा चाहिँ यो बोयर बाख्राको निमित्त घाँसको व्यवस्था चाहिँ कसरी गर्नुभएको?
मेरो चाहिँ अब 1.5 बिघा जति आफ्नो घाम जग्गामा चाहिँ मैले बहुवर्षीय घाँस लगाएको छु। जस्तै यो भुइँ घाँसमा चाहिँ नेपियर, स्टाइलो, सुम्बा सेटरिया, बदामे, नेपियरमा नि CO3, CO4, अनि स्विस नेपियर, अनि यो मोठ नेपियर, यिनीहरू जातको लगाएको छु भने। अनि यो डाले घाँसमा चाहिँ किम्बु, बडहर, टाँकी, निमारो, कुटमिरो, इपिल इपिल होइन, अनि मेन्दुला, यिनीहरू घाँसहरू चाहिँ प्रशस्त मात्रामा लगाएको छु होइन। अब लगाइ पनि रहेको छु पहिलादेखि, अब हुर्की पनि सकेँ होइन। घाँस चाहिँ त्यसरी म्यानेज गर्छु र अनि मैले 2.5 बिघा जग्गा चाहिँ लिजमा लिएको छु भाडामा। त्यो जग्गामा चाहिँ सिजनल घाँस खेती गर्छु म। बर्खामा चाहिँ टियोसेन्टी, बाजरा, सुडान यिनीहरू बोडी यिनीहरू उत्पादन गर्छु भने अब हिजो चाहिँ जई, भेज, बर्सिम, लुसन, यसपालि लुसन पनि छर्दैछु होइन। त्यो घाँसहरू लगाएर चाहिँ पर्याप्त मात्रामा घाँस आफैले उत्पादन गरेर स्टल फिडिङ गरेर चाहिँ बाख्रा पालन गरिरहेको।
यो तपाईँले उत्पादन गरेको जुन बाख्रा छ नि, यो कहाँ कहाँ गइरहेछ बजारमा?
हजुर।
यसको मार्केट कस्तो छ? अब जस्तो सजिलो तरिकाले बिक्री भइरहेको छैन, छ कि छैन, त्यसो सम्बन्धी।
अहिलेसम्म त्यस्तो बजारको खासै ऊ समस्या छैन होइन। अहिले अब देशैभरि जस्तै अब कहिले पश्चिमतिर धेरै जान्छ, कहिले पूर्वतिर धेरै जान्छ। अब धरान, धनकुटा, अनि त्यसपछि मोरङ होइन, अनि त्यसपछि गएर इलाम, पाँचथर, अनि यता गएर ओखलढुङ्गा होइन, अनि त्यसपछि माग अनुसार देशैभरि उत्पादन चाहिँ गइरहेछ।
माग अनुसार पुर्याउन सक्नु भएको छैन,
उत्पादन माग अनुसारको तपाईँले परिपूर्ति गर्नु भएको छ कि सक्नु भएको छ?
अनि प्योरको माग जति छ त्यो अनुसार चाहिँ मैले परिपूर्ति गर्न सकेको छैन। अब यो क्रसमा चाहिँ मागलाई पुरा गरिरहेको छु, क्रस उत्पादन गरेर।
अहिले यो बोयर पालन अथवा बाख्रा पालनमा अहिले देखिएको समस्याहरू के छ यहाँ?
अब बाख्रा पालनमा त यो बाख्रा पालन गर्न अलिक गाह्रो छ, लगानी पनि धेरै छ, अलिकति सेन्सिटिभ नै छ, अब धेरै मेहनत पनि गर्नुपर्छ होइन, गाह्रो छ होइन। यसमा चाहिँ अब यो बोयर जातको राखे भएर रोगहरूको त त्यति उ छैन, परजीवीहरूको चाहिँ अलिक बढी समस्या देखिएको छ होइन। अरू त खासै त्यस्तो समस्या देखिएको छैन।
जस्तो अब हाम्रो सुरुमा जुन लगानी अनुसारको अहिले तपाईँको इन्कम चाहिँ कस्तो छ अहिले?
हजुर हजुर,
लगानी अनुसार 3-4 वर्ष भयो।
म पसलमै छु दाइ,
सुरुमा त अब अहिलेसम्म गत सालसम्म नै मैले लगानी नै थपिरहेको हो, किनभने मेरो पाठीहरू चाहिँ यो बोयरको पाठीहरू चाहिँ स्टक राख्ने भएकोले सबै उत्पादन बिक्री गरे भए त अलिकति आम्दानी देखिन्थ्यो होइन।
आउँछु म आधा घन्टामा आउँछु। घरमै आउनु पर्ने हो?
त्यो स्टक राखे भएर अहिले आम्दानी त खासै देखाएको छैन। अब नेक्स्ट इयरदेखि चाहिँ केही राम्रै आम्दानी हुने मैले विचार
ल आउँछु।
अब नाफामा जाँदै हुनुहुन्छ।
नाफामा जाँदैछु।
ल दाइ, ल ल ल, म यता मेरो बाख्रा फार्ममा छु, आइहाल्छु।
यो बोयर बाख्रा अथवा बोका अथवा पाठी बजारमा कसरी बिक्री गर्नुभयो?
यो बोयरको चाहिँ प्योरको चाहिँ हामीले प्योर जातको पाठापाठी चाहिँ हामीले 2 लाखदेखि 3 लाखसम्म हेरेर एउटाको त्यतिमा बिक्री गर्छौँ।
ए ल ल ल, हाल म त्यहाँ घरतिर कता मैले त्यहाँ मसला पनि ठाउँ हुँदैन।
कति वर्ष उमेर समूहको पाठा अथवा बोकालाई कतिसम्म पर्छ?
ए ल ल ल ल
अब यो चाहिँ उमेर समूह भन्दा पनि यिनीहरूको ग्रेड हेरेर, यिनीहरूको उत्पादन क्षमता हेरेर हामी ग्रेडिङ गर्छौँ है।
ल ल, म आएर लैजाउँ ल।
जस्तै अब असाध्यै उत्कृष्ट छ भने त्यो A+ ग्रेडको हुन्छ होइन, त्यसलाई त्यही अनुसारको मूल्य हुन्छ होइन। अब राम्रो छ भने त्यसलाई ए हुन्छ होइन, ए प्लस त्यसरी उ गरेर ग्रेड हेरेर मूल्य निर्धारण गर्छौँ। हाम्रो अब प्योरको चाहिँ त्यही भने यो चाहिँ यिनीहरूको 4 महिनामा करिबन यिनीहरू 20 देखि 30 किलोको हुन्छ प्योरमा,
4 महिना।
30 किलोसम्म हुन्छ, 30-35 किलोसम्म प्योरमा होइन। क्रसमा चाहिँ अब यो 4 महिनामा 20 देखि 25 किलो हुन्छ, 18, 20, 25 किलो हुन्छ। त्यसलाई चाहिँ अब क्रसमा चाहिँ हामीले होइन 1000देखि 2500सम्ममा नै बिक्री गरेका छौँ होइन। प्योरमा चाहिँ अब पिसको हिसाबले एउटाको 2 लाखदेखि 3 लाखसम्म बिक्री।
बजारमा यसको जस्तो अब यो बोयर बाख्राको मासुको मूल्य र लोकलको मासुको मूल्य कति फरक?
अहिले चाहिँ हामीले मासुमा बिक्री गरी नसकेका भएर हामीले मासुको बजार खोजिसकेका छैन होइन। अब यसको मासु चाहिँ कोलेस्ट्रोल एकदम न्यून हुने मासुमा अनि फ्याट बोसो कम हुने कारणले चाहिँ यसको मासु बजारमा आउँदाखेरि अब प्रचार प्रसार हुँदाखेरि यो लोकलको 700-800मा बिक्री हुन्छ भने 10-11 हजार 1100मा बिक्री हुन्छ।
यो बोयर बाख्राको यो प्रजनन कसरी छ, कसरी यहाँ चलिरहेको छ?
यसको प्रजनन चाहिँ यिनीहरू अब चाँडै नै वयस्क हुने हुन्छ यो बोयर जातको बाख्रा होइन। 6-7 महिनामा बोका खोज्छ। यिनीहरूलाई चाहिँ हामी 9 महिना 10 महिना कटाएर क्रस गराउँछौँ होइन। र अब यिनीहरू चाहिँ 14-15 महिनामा ब्याइसक्छ। अनि फेरि नेक्स्ट त्यसपछि 3 महिनापछि जस 2 वर्षको 3 बेत ब्याउँछ यो बोयर बाख्रा।
ए, जस्तो अब भोलि एउटा अब म अब भोलि यो बाख्रा पालन गर्न चाहन्छु भने तपाईँको चाहिँ प्रेरणा के हुन्छ?
अब तपाईँ बाख्रा पालन गर्न जो चाहनुहुन्छ उहाँले चाहिँ पहिला बाख्रा पाल्ने मात्रै भनेर हुँदैन, पहिला घाँस खेती लाउन सुरु गर्नुपर्छ होइन। अलि अरू गाईहरू पाले भन्दा अलिक गाह्रो छ, पराल किनेर गाईहरूलाई खुवाउँछौँ भने यसलाई चाहिँ घाँस पहिला बाख्राको बारेमा अनुभव हुनु पर्यो, त्यसपछि प्रशस्त मात्रामा घाँस लाउनु पर्यो र अनि खोरहरू बनाएर घाँस कति छ मसँग त्यही अनुसारको बाख्रा मैले राख्दै जानु पर्यो।
बाख्राको बारेमा अनुभव हुनु पर्यो पहिला।
त्यसो भयो भने मात्रै बाख्रा पालन गर्न सकिएला, नत्र पहिला बाख्रा पाल्ने भन्ने अनि अब घाँस लाउन थाल्ने, अनि त्यसो गर्दा गर्दै बाख्रा मर्छ।
अन्धाधुन्द लगानी गरेर
धेरैको समस्या त्यही देखिएको छ।
ल ल, धन्यवाद। यो क्रस प्योर चाहिँ कसरी छुट्याउनु हुन्छ नि, यो चाहिँ प्योर हो, यो चाहिँ
यो चाहिँ यो क्रसको 75को पाठी हो होइन, यो चाहिँ 50को क्रसको 50%को पाठी हो, ऊ त्यो पनि 75को पाठी हो। यिनीहरू अलिक क्रसको चाहिँ अलि शरीर चाहिँ अलिकति पातलो हुन्छ क्रस 50को, अब 75 भएपछि अलि हिष्टपुष्ट हुन्छ।
हृष्टपुष्ट देखिन्छ। ए
र त्यो प्योरको चाहिँ अब त्यो बोकाहरू उयो छ त्यो प्योरको हो होइन। तिनीहरू चाहिँ बाक्लो ज्यान हुन्छ होइन, एकदम देख्नलाई सानो हुन्छ तर वेटी हुन्छ क्या।
ए हुन्छ, धन्यवाद।
ल।